गुड मर्निङ, नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। अहिले चाहिँ हामीहरू बिहानै हिँडिरहेको छौँ। के अरे यहाँ पर हुनुहुन्छ नि, हामी चाहिँ चामल पनि लिएर आउँछौँ। के अरे बिहान बिहान मर्निङ वाक जाँदैछौँ। अनि त्यसपछि अनि चामल पनि ल्याउँछौँ खिर खानको लागि
हजुर, मङ्गलबजारतिर जान आँट्या।
किनेर। यस्तो छ मौसम बिहानै। अहिले चाहिँ घाम लागिरहेको छ दर्शकवृन्दहरू।
अँ अँ
के रहेछ चाहिँ बिहान बिहान मलाई के अरे के रहेछ चाहिँ बिहान बिहान उ गर्छ, झोकिँदै बोल्छ।
के
के खालको रहेछ खाना? यहाँ रहेछ मर्निङ वाक गरेको मेरो। दर्शकवृन्दहरू, हामीहरू चाहिँ के अरे यो मङ्गला बजारमा आइपुग्यौँ भन्दा पनि हुन्छ, अलिक अगाडि पछाडि छौँ, पुग्न आँट्यौँ।
मङ्गलबजार पाटन दरबार कृष्ण मन्दिर पुग्न आँटेको।
यहाँनिर हामी यो बाटो सधैँ बाइकबाट हिँडिरहन्छौँ। यहाँ अहिले चाहिँ हिँडेर के रहेछ हिँडेको हिँड्नै छ। यहाँनिर के अरे कृष्ण मन्दिर पनि छ उता नजिकै।
यस्तो दामी फुलहरू, दामी फुलहरू छ यहाँ। हामी चाहिँ कृष्ण मन्दिर आइपुग्यौँ। कृष्ण मन्दिर एकछिन पाटनको कृष्ण मन्दिर भन्नु होइन के यहाँ खिच्न आएको पो त म त। यस्तो दामी बिहानै क्या पर जाउँ न एकछिन, ऊ परेवा खिच्न जाउँ न।
गर्मी नै भयो।
परेवाहरू टन्नै आउँछ क्या अहिले। यता चाहिँ रमाइलो हुन्छ कि बिहानै, अझै बिहानै 5 बजीतिर राम्रो हुन्छ, रमाइलो हुन्छ नि यहाँ।
परेवा हेर्नु कति धेरै।
आमामामा परेवा है दर्शकबिनहरू, परेवा यतातिर। ए उडी गयो नि। कति रुपियाँ हो एक भागको? हजुर 500को छ। त्यो त धेरै हुन्छ। कति कति रुपियाँ हो?
150।
हो त मिसाएर चाहिँ दिउँ न अहिले। होइन धेरै हुन्छ नि त, आधी आधी गरेर के, मकै आधी आधी उ गरेर थोरै
यो मकै नै खान्छ, खान्छ बराबर खान्छ।
हो। कति रुपियाँ यसको?
100 रुपियाँ।
100 रुपियाँ।
दिनु हुन्छ।
अँ देऊ न, देऊ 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 देऊ, पुरै छरिदेऊ न सबैतिर, अलि अलि धेरै धेरै छरिदेऊ न। खैको म पनि दिन्छु यहाँ। कस्तो रहर पो लाग्यो।
आमामा कति धेरै।
उयो हेर न यहाँ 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 ने। ए ए ठुङ्दैन हौ, मेरो हातमा आएर बस्यो। ए नलखेट्नु न, नलखेट्नु न, कस्तो मजाले आउँदैछ यहाँ हातमा। खै खै ल्याउ न हातमा, खाओस् न। यहाँ यहाँ हातमा यहाँ खिच न, खिच न छिटो, अर्को पनि ल्याउ न।
त्यसले त हातमै दिन्छ। के हुन्छ गो? ए गेरासाको हातमा पऱ्यो।
कस्तो मजा आइरहेछ। फोटो पो खिच्नु पर्छ यार। दामी
कहाँ राख्नु यो?
आया आया घोटो यार नङ्ने
छ्या, हगो क्या पऱ्यो त
अगाएकै रहन्छ नि बिचराहरू। नभए त्यसरी आउँदैन नि, बिहान दिएन अरूले।
कति धेरै। आ तर्स्यो हौ म त।
अबदेखि बिहान बिहान आएर दिनु पर्यो यार। ए खै त्यो छोरी पठाउनु कहिले त्यो यो के
आयो आयो तपाईँको हातमा। म उडाउँछु न के रहेछ।
आमामामा फोटो खिच न।
उडाइदिउँ?
होस् होस् नउडाउ कि उडाउनु त पखाइ सरर हिँड न, हिँड हिँड।
कसरी उडाउनु? डर लाग्छ।
चारो खुवाउनु पो मजा आयो मलाई त। पैसा मैले अरू पैसा बोकेर ल्याइनँ कि उता त्यो त दिदीले फिर्ता आउँछ।
कति धेरै हो,
अरू सामान किन्नु नपर्ने त के किन्नु
कति मजाले हो।
हुँदैन रहेछ फेरि। ल दर्शकबिन परेवालाई चारो खुवाएर हामी फर्किँदैछौँ। अब अरू अलिक पैसा ल्याइनँ क्या मैले आज, बोकिन पर्स बोक्नु झ्याउ हुन्छ र, नभए त दुई त खुवाउनु हुन्थ्यो 100-100 रुपियाँको।
के र साले मलाई कराउँछ नि बिहान।
अनि के अरे कराउँछ मलाई चाहिँ कराउँछ अहिले नि। हामी अब अरू सामान किनेर लानुपर्ने छ क्या, चामलहरू, अनि त्यही भएर पैसै ल्याइएन। 100 रुपियाँको मात्रै खुवाइयो, कति पनि भएन त्यो त, यति पनि भएन नि।
त्यही यहाँ पर चाहिँ चामल लिन्छौँ हामीहरू। के रहेछ अगाडि टाउको मात्रै निक्लिरहेछ, खुलेको छैन, खुलेछ।
खोइ हाम्रो बाटो कहाँ
यहाँ चामल चाहिँ के अरे
उता एकछिन चामल दिनु न, कति 1 केजी नै लाने कि आधा केजी लाने?
कसरी हो केजीको? 180को लागि चामल।
1 केजी नै दिनु।
यो माछा खास गरी के माछा हो, कहाँको नि
त्यो सुकाएको माछा यतैतिरको
यो चामल? खिर चाहिँ मिठो हुन्छ क्या, त्यो भएर चामल है। केरासाले चाहिँ खल्तीबाट पैसा झिकेर जहिले ब्लोड हुन्छ र त।
टच गर्नु हुँदैन कि, एकछिन टच गरेर यति गरिरहनु पर्छ, त्यो लक हुन्छ नि त। ए पक्रिनु 50 चाहिँ निकालिनु, 30 मात्रै पो दिँदै रहेछु।
130
ल त त्यो चाहिँ समिताले खिर खाने अरे अहिले,
अहिले खान्छु कि भरे, अहिले कसले खिचिदिन्छ र?
आफै खिच न।
अँ खिच्छ नि।
स्ट्यान्डमा राख्दै पकाउनु।
होस्, तपाईँलाई चाहिँ सघाउनु पर्ने, म चाहिँ आफै चलाखेको रहेछ। सागहरू चाहिँ कति धेरै छ हौ यहाँ। चाँदीको मान्छे
चानीको साग
सिधै घरको कति लामो लामो। मङ्गल बजार कस्तो हल्लिन्छ हौ।
सानो छ त
म चाहिँ यहाँ चिउरी देखिहाल्यो, चिउरी लानु पर्यो। ए
यसपालि असिना पानीले खाएको नभए ठुलो आउँछ।
कस्तो लाने?
ब्लोर
पाकेको पाकेको
हरियो
पाकेको मात्रै पनि नलानुहोस्, किन भन्नु त पाकेको खानु, हरियो अलिअलि लानु अनि 100 रुपियाँ यस्तो लानु, अनि भोलि ठिक्क हुन्छ क्या।
त्यस्तो चाहिँ, यस्तो चाहिँ भोलि पाक्ने,
अहिले खाइहाल्छु होला म, अहिले खाइहाल्छु होला के, अहिले खाइहाल्छु ल, भोलिको कुरो त।
गर्मी छ नि त, कति हाल्नु?
पाकेको पो अहिले खान्छ त नि।
पाकेको पो अहिले खान्छ, यो त भोलि खान्छ नि, यति यो त भोलि नै पाक्छ त यो त। त्यही भएर अलिअलि ल्याउँछु कि भोलि अलिकति ल्याउँछु, सधैँ ल्याउँदिनँ नि, सधैँ ल्याउँछु तर अलिअलि।
ल हुन्छ ल।
मैले एक पाउ खाइसकेँ यहाँ बेच्दै, धेरै पाक्यो भने बोटमा यसरी झर्छ कि।
पर भिड थियो नि अघि, यता कौली किनिहालेँ, कौली 1 केजी झन्डै।
काउली किन्यौँ हामीले। दर्शकबिनहरू हामी चाहिँ घरमा आइपुग्यौँ।
हजुर 45।
चिउरी त।
20 रुपियाँ।
खासै पाकेको छैन हौ। यसो खाएँ यहाँ।
दर्शकबिनहरू हामीहरू चाहिँ आयौँ, त्यसपछि खानाहरू बनाएर खायौँ र नि। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। म तपाईँलाई देखाउँछु ल।
5 होइन 6 पो भइसकेको छ। अनि हामी अब खिर बनाउन आँटेको, पानी पो परिरहेको यस्तो तल पानी परिरहेछ, यस्तो छ मौसम। ल बनाऊ खिर। पानी पर्दैछ माथि, त्यहाँ नगएको।
पानी पर्दैछ?
गुट्टु टुट्टु पर्दैछ।
के भन्छ, मेरो बाइक तल भिज्यो त नत्र नि। खोइ त।
गुट्टु पानी परिरहेछ।
गफारीलाई।
मैले दर्शकबिनहरू यो बिहानको भात खाएको यतिको थियो भातसँग, अब यिनीहरू भिजाउनु पऱ्यो, धुनु पऱ्यो। यो चाहिँ बिहान खाएको जुठाबाट धोइरहेको छु। अब म एकछिनपछि खिर चाहिँ बनाउँछु सबै धोएर। एउटा खालको पानी परेर तल बाइक उता थन्काउनु जानु भएको छ।
आइस जमेछ दुधमा त। दुध त खासै छैन, पानी मिसाएको हुन्छ त पानी। धेरै 1.5 लिटर, अस्ति पनि 1.5 लिटरै अरे झन्। ल दर्शक, दुध चाहिँ 1.5 लिटरमा मगाएको छौँ होइन, तर यो जमेछ क्या फ्रिजमा, डिप फ्रिजमा राखेको। यति नगरी त फेरि ऊ हुन्छ नि त, फाटी जान्छ र खिर बनाउनुलाई। अस्ति कति गिलासमा पकाएको याद छ?
के?
चामल।
तपाईँले लगाएको।
त्यो त कति भयो याद हालेको हामीले। दुधभन्दा आइसमा त धेरै छ यार। यति पानीमा यति दुध यति हो, सबै पानी छ यार, धेरै जस्तो चाहिँ यहाँ।
अनि अस्ति त थिएन त आइस त।
अस्ति जमेको थिएन नि त, हल्का हल्का मात्रै हो नि त। यो 1 लिटर भयो होइन, यो हाफ लिटर,
म्याम चाहिँ एउटा उयो देखाउनु पर्ने छ।
यो हाफ लिटर। के देखाउने? जुत्ता भोलि देखाउ न, भोलि भोलि।
कहाँ अहिले त मेरोमा पो देखाउनु परेको हो र, तपाईँको भ्लगबाट।
त्यो सिक्वेन्सै मिल्दैन अनि। ए दुध त यस्तो भयो दर्शकबिनहरू, आइसको।
एउटा बोटुको बारे एक बोटुको जस्तो।
यो भनेको ताइसिन साग अस्तिको हो यो। 2 गिलास हो, कति गिलास पकाएको अस्ति? 2 गिलास पाक्छ। ए दुई टुक्री खिरको लागि चाहिने पुग्छ त्यति भयो है, त्यति पाक्छ होला,
बा पाक्दैन।
पाक्छ। यो अब नेक्स्ट टाइम। यो बिहानको तरकारी दर्शक, हामीले बिहान चाहिँ कोपी किनेको थियौँ नि त, हो त्यो पकाएको थियौँ।
उसँग खान्छु। यो भरे उसँग खान्छु म।
बहिनीले भाग राखिदिएको थियौँ, खाएन छ ताराले सबै।
मिठो मिठो भएको।
यत्रो पाक्दैन पो अरे, यत्रो यति चामल हुन्छ है।
त्यो चिन्ता लाग्दै लाग्दैन।
यो खै के खालको चिनी हो यो, नलाग्ने खालको।
तेजपत्ता।
यति मात्रै होइन त हाल्ने, अर्कै होइन हाल्ने होइन।
दुध बिना म बिना बाँच्न सक्थेँ, दुध बिना बाँच्न नसक्ने। म बिना चाहिँ म बिना बाँच्न सक्छ अरे, दुध बिना बाँच्न सक्दैन।
म गाउँमा खान्छु। ले गाउँमा चाहिँ कहाँबाट कसले लिएर दिन्छ सुम्देमा?
के चाहिँ के गर्नु छ?
दुलोर तताउँदैछु नि, सेलाएछ।
मैले होइन अघि नै पहिचानेको।
यस्तो गरेर नरम हुन्छ क्या, सेलाएको दुलोर चाम्रो हुन्छ नि त, तताएपछि नरम हुन्छ।
मेरो दुध चाहिँ पाकेको छैन। म चाहिँ चलाउँदैछु 10 मिनट। ल आमामा साह्रो नसाह्रो भएछ।
चलाउँदै गरौँ, सानो
कति साह्रो हौ,
टालिन्छ नि त। म चाहिँ त्यो चियामा दुलोर चोपेर एकदम मिठो हुन्छ क्या मलाई चाहिँ पप।
मिठो हुन्छ त।
यति भएपछि बेलुकाको खाना भइगयो।
लाउ
कति बज्यो? 6 बजे खाँदैछु नि।
दुध चाहिँ उम्लिरहेको छ यहाँ
दुध मात्रै हो, खिर भन्नु न खै।
खिर।
यत्रो चामल अझै मजाले यसो हुन्छ क्या, ढिक्क बस्दो रहेछ नि। ए मजाले लङ सुकमेन नहाल्ने होइन त, यो मात्रै होइन त, दुध मात्रै, यो मात्रै होइन त, तेजपत्ता मात्रै।
दर्शकबिनहरू म चाहिँ यहाँनिर चलाइरहेको छु। यत्तिको भइसकेको छ खिर, यत्तिको भइसक्यो। बिस्तारै पाक्छ, बिस्तारै पाक्छ खिर चाहिँ। यस्तरी पकाउनु पर्छ। अब चाहिँ बिस्तारै पाक्छ। माथि म अब भ्लग हेर्छु केदार राई युट्युब च्यानलको। आफै म त केदार राईको
यताको रोड चाहिँ खतरा छ है दर्शकबिनहरू, लाइट साइट हालेर, तर लाइट चाहिँ बल्नु चाहिँ स्टार्ट गरेको छैन। ऊ यहाँ पञ्चे बाजा टोली आज बिहे रहेछ, पञ्चे बाजाको टोली।
आफ्नै भ्लग हेर्ने हो यहाँ चाहिँ, आफ्नै भ्लग।
हामी चाहिँ दर्शकबिनहरू होइन लगनखेल चोक आइपुगेका छौँ। अनि एउटा कुरा चाहिँ म तपाईँलाई देखाउन चाहन्छु कि यहाँ चाहिँ दर्शकबिनहरू होइन, यो जुन गेट देखिरहनु भएको छ नि,
दर्शकबिनहरू हामीहरू चाहिँ के अरे खरबुजा ल्याउनु जाँदैछौँ केदार सरमा चाहिँ। हेर्नु अगाडि
खरबुजा खाने खरबुजा
पपया ल्याउँ भनेको, पपया चाहिँ नखाने रे गाइज। कस्तो अँध्यारो भइसक्यो गर्मीले। हामी चाहिँ यो लान्छौँ एउटा दाना,
आइसक्यौँ हामी। 50 रुपियाँको एक दाना आइसक्यो।
50 रुपियाँको एक दाना।
यो दाना
यो चाहिँ कति रुपियाँको? ए यो चाहिँ दुईवटा लैजाउँ, एउटा भोलि फ्रिजमा राखेर खाने।
त्यस्तै होला। दुइटा लाने कि? ल दुइटा लानु? हँ
चुटी झऱ्यो भने
झर्दैन होइन। रुम एरियातिर चाहिँ यस्तो भइसक्यो।
हाम्रो घर तपाईँले काठमाडौँ घर किनेको हो?
रुम एरियामा भन्नु खोजेको के, घरै त हो नि के पैसा तिरेपछि।
के पैसा? मैले चाहिँ यो खरबुजा काटिसकेँ लिएर पनि कस्तो गरम भएछ। त्यो कस्तो के खालको खरबुजा, अलिक रसिलो नभएको जस्तै, रसिलो नभएको जस्तै।
ए हग्नु झन्डै खान्छ भएर चामल किनेर ल्याएको दर्शक पनि अहिले 3350 यतिकोलाई 50 रुपियाँ बढेछ। पहिला 3300 थियो रहेछ, 3350। यो लङ रेन्ज चामल हो क्या यो फेरि। आमामा काटेर खोइ त्यो चाहन्छु भने म खाइहालेँ। गुलियो रहेछ नि।
तर रस थोरै भएको।
अलिक फ्रिजमा राखेको भए त नि होइन है भनेर भन्छ, कुन चाहिँले बिगार्नु चाहिँ बिगार्यो। ल हामी चाहिँ खिर पस्किँदैछौँ।
कति
थोरै मात्रै, म त धेरै नखाने,
अघि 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 खान्छ खान्छ नि।
भोलि बिहान खान्छु नि म टन्नै।
उमे त भोलि बिहान म खाइहाल्छु।
अँ मैले भनेको होइन, ठुलो भान्जालाई अलिकति खाने रे, एकछिन खाने रे।
अहिले चाहिँ
देख्यो खिर त त्यत्रो खाने आमा भुँडी दुख्छ है खिरले त पच्दैन भयो त दुधले त दुध त
पुग्दैन पनि रहेछ। एकछिनमा पुग्दैन पनि मलाई यतिले।
सागमै दर्छ भने खिर सिसी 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 कस्तो भएछ।
के खान्छ खौ?
अलिक चिनी पुगेन रहेछ। अँ ठिकै रहेछ, पुगेको रहेछ। अहिले पो थाहा भयो नि, ल्याएपछि गुलियो रहेछ। मिठो छ नि खिर त।
खरबुजा चाहिँ खास गरी भरे खाऊँ भनेको त अहिले खाइछ।
अनि
दामी छ।
खाऊ ट्याङ्की ट्याङ्की खिर।
टाढा बहिनीलाई मन पर्दैन, कान सानो भान्जालाई मन पर्दैन, जेठा भान्जा यसमा खानु हुने।
सिङ्का सिङ्का भयो तेजपत्ताको।
दामी तरकारी छ बिहानको। खाजा चाहिँ 6 बजी खाइन्छ नि। भान्जा यसमा खानु हुने कि अहिले?
हजुर, अहिले एकछिन खान्छु।
खाजा घटेको छैन नि त। हामीले अहिले ढिलो खाजा खाएको क्या।
गम गम खानु न,
अरू के खानु, खरबुजा नखानु पर्ने अहिले, खरबुजाले ऊ भइहाल्यो नि।
जे पनि खानुहुन्छ होला।
खानुहुन्न फुलमाई त भात त बिहान चाहिँ खानुहुन्छ।
ए हातले खान्छ।
एउटा आँप खानु पऱ्यो, सक्यो आँपको नि अचार अब लाउनु निस्किँदैन त। मम्मीले ल्याउनु भएको गाउँबाट, नुवाकोटबाट सिद्धियो। खतरा अमिलो काठे अचार चाहिँ है। यसको त उ पनि मिठो हुन्छ होला हौ, भात पनि नि लोकल जस्तै क्या, हाम्रो गाउँतिरको लोकल जस्तो रहेछ।
दसैँ बिना हामीहरूले चाहिँ खिर खाइसक्यौँ।
0 0
अनि लास्टमा भान्जाले खानुभयो, ठुलो भान्जा सानो भान्जाले, तर सानो भान्जाले त मन पराउनु हुँदैन रहेछ नि, ठुलो भान्जाले खानुभयो। अनि दादा बहिनीले खानु भएन, ज्वाइँले पनि खानु हुँदैन बेलुका खानाहरू।
XR receiver
अनि म र केदार सर खायौँ। अनि भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि भिडियो ल्याउने छु। भन्दै अहिले चाहिँ गुड नाइट, बाई बाई। केटा सर चाहिँ हाई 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 गरेर काम गर्छ।
निन्द्रा पो लाग्यो।
केटा सर काम गर्नु छ, बाई बाई भन्नु न।
बाई बाई, गुड नाइट सबैजनालाई, सी you.
Subscribe पनि गरिदिनु होला। सब्सक्राइब गर्नु नै बिर्सी गइँदो रहेछ नि।
खासमा सुरुमै भन्नुपर्ने त्यो चाहिँ।